लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 15 गते बृहस्पतिबार सन् 2022 4 महिना 28 तारिक नलनाम संवत्सर श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:29 अस्त बेलुकी 6:35 हुनेछ। वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि 48 घडी 59 पला उपर चतुर्दशी रहेको छ। उत्तरभाद्र नक्षत्र 32 घडी 50 पला उपर रेवती वैधृति योग 30 घडी 14 पला उपर विषकुम्भ रहेको छ। गरकरण 19 घडी 29 पला उपर वणिज रहेको छ। अहोरात्र चन्द्रमा मीनमा हुन्छन्, मीनका चन्द्रमा उत्तर हुन्छन्। आयो जन्मिने जातक मीन राशिका हुनेछन्। विशेषतः मीनमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि खर्चिलो दिन रहेको छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सावधान रहनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न क्षेत्रमा प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। पिता गुरु र दाजु र दिदीको सहयोग उल्लेख्य रहनेछ। आजको तपाईँको दिन फलिफाप हुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार हुनेछ। विदेश स्वदेशमा रहने सबै व्यक्तिहरूका लागि उन्नति र प्रगतिको दिन छ। मान प्रतिष्ठा बढ्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्म व्यय भन्दछ। सामाजिक आर्थिक क्षेत्रमा संलग्न भए बापत सोचे आँट अनुसार प्रतिफल प्राप्त नहोला। कामहरू रोकिन सक्छन्। स्वदेशमा विदेशमा रहने सबै व्यक्तिहरूका लागि आज त्यति राम्रो दिन छैन। पिता र गुरुको सहयोग विगतको भन्दा कम नै मिल्नेछ। सावधानीका साथ चल्नुहोला। कामहरू अधुरा रहन सक्छन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। स्वदेश विदेशमा रहने विभिन्न पेसामा संलग्न व्यक्तिहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सावधानीका साथ यात्रा गर्नुहोला। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। सावधान रहनुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापबाट मुनाफा लाभ लिन सक्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। कम्पिटिसनमा सफल हुनेछ। स्वदेश विदेशमा रहने सबै पक्षहरूका लागि उन्नति र प्रगतिको दिन छ। तुला राशिका जातकले सदा ओम बुबुदाय नमः ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विशेषतः शिक्षा र सन्तान भावमा स्वदेश विदेशमा रहने सबै व्यक्तिहरूका लागि सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि पनि त्यति सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। स्वदेश विदेशमा रहने सबै पेसा वर्गमा संलग्न सबै पक्षहरूका लागि खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। काममा रुकावट आउन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि पराक्रम, साहस, उत्साह बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। स्वदेश विदेशमा रहने सबै व्यक्तिहरूका लागि आज रोकिएका कामहरू सजिलै बन्नेछन् र मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी व्यय भन्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। विगतको भन्दा बचतको दर घट्नेछ। खर्च बढ्नेछ। कुलतमा मन जानेछ। त्यसै र परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने सबै व्यक्तिहरूका लागि आज एकदमै राम्रो दिन रहेको छ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको उन्नति र प्रगतिको दिन रहेको छ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। हस्त नमस्कार, धन्यवाद।